नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। कथा सुरु गर्नुभन्दा अगाडि लागौं रोचक जानकारीतर्फ। आजको रोचक जानकारीमा माछा पानी बाहिर किन बाँच्दैन भन्ने शीर्षकको जानकारी लिएर आएको छु। हामी नाकबाट शुद्ध हावा लिन्छौं। श्वास नली हुँदै हावा फोक्सोमा पुग्छ। फोक्सोको अशुद्ध हावा श्वास नली हुँदै नाक या मुख बाहिर निस्कन्छ। मानिसको फोक्सोले हावाबाट अक्सिजन लिन्छ। अक्सिजन सबै प्राणीका लागि आवश्यक हुन्छ। यसको अभावमा प्राणीको मृत्यु हुन्छ। माछाले अरू प्राणीले झैं हावाबाट अक्सिजन लिन सक्दैन, किनभने यसको फोक्सो हुँदैन। त्यसैले माछा हावामा धेरै बेर जीवित रहन सक्दैन। पानीमा पनि अक्सिजन ग्यास घुलेर रहेको हुन्छ। पानीबाट अक्सिजन लिएर माछा बाँचेको हुन्छ। माछाको आँखा पछाडि एक प्रकारको कडा खोलभित्र एउटा प्वाल हुन्छ। प्वालमा राता फुल्काहरू वा गेल्सहरू हुन्छन्। माछाले मुखबाट पानी तान्छ र फुल्काहरू भएको प्वालबाट बाहिर फाल्छ। यस क्रममा फुल्काले पानीमा भएको अक्सिजन ग्यास सोसेर लिन्छ। यसरी पानीको अक्सिजन लिँदै माछा पानीभित्र बाँच्न सक्छ। हामी पानीभित्र बाँच्न सक्दैनौं, किनभने हाम्रो फोक्सोले पानीको अक्सिजन सोसेर लिन सक्दैन। पानी भएको काँचको सफा भाँडोमा माछा राखेर नियाली हेर्ने हो भने माछाले श्वास प्रश्वास गरेको देख्न सकिन्छ। यही रोचक जानकारीका साथसाथै लागौं आजको कथातर्फ। आजको लागि मैले दुईवटा कथाहरू लिएर आएको छु। पहिलो कथा कथाकार अनिल बान्तावाज्यूद्वारा लेखिएको कथा अनुहार। त्यसको अनुहार हेर्नै नपरोस् आमा, निभेको अगुल्टोले चिसो अगेनो उधिँदै कापेन बोल्यो। कापेनको आँखा भने फिलिङ्गो थियो। थला परेको छ अरे, निकै कष्ट काट्दै होला। एक हातमा छपनी लिएर आमाले खैलाको बिर्को खोलिन्। छिप्पेको जाँडको हरक उनको नाकमा पस्यो। त्यो पापी सहजै मर्न पाउँदैन। कापेनले चिम्सा आँखा छपनी हलाइरहेकी आमातिर सोझ्यायो। आमाको हातको छपनीमा छोक्रा छानिएर जाँड पानी बटुकोमा खसिरहेको थियो। त्यो पापीलाई काँध थाप्न जान्न म। जा, गएर त्यसको मुख हेर, त्यसमा अलिकति लाज शरम देखिन्छ कि? बटुको कापेनतिर सारिदिँदै आमाले आदेश दिइन्। कापेनले गर्जमानको आँगन हेर्यो। बर्खा याम न हो, बेकामै झारहरूले आँगन ढाकेको थियो। अरूको आँगनमा भने फूलहरूको हरियाली र उल्लास थियो। उसले मनमनै भन्यो, सुम्निमाले छोडेको आँगन यस्तै हुन्छ। गर्जमानको आँगनमा अकस्मात कापेनलाई देखेर सुबेदार झस्कियो। दुई दिनको चर्को घामले बर्सातलाई चुनौती दिएको थियो। बर्खायाममा पानीको हिरा र कुहिरोको चाँदनी टाँकिए झैं सुहाउँछ। घामको सुन टल्किनुको के महत्व, तर आज हिरा खस्ने कि सुन टल्कने यसै भन्न कठिन थियो। अहिलेसम्म तारेभिर टेक्नुपर्ने घाम देखिएको थिएन। हिजो छाडी अस्ति त्यही डाँडा उक्लेर घामले मसाल बालेको थियो। आज भने घामको बाटोमा बादलको सफेद पर्खाल देखियो। चावा खोला बौलाको छ, घोटेर समात्नु पर्छ होला है, बादलतिर हेर्दै लब्बे बोल्यो। पहिला बुढाको हाल हेरौँ न, लब्बेले कानमै मुख लगेर हुकुम फुसफुसायो। बढी बाटो नभन्, बुढाले सुन्ला, म त तगडै देख्छु, लब्बेले हल्का प्रतिवाद गर्यो। पानीसँग जोरी नखोजौँ गाँठे, भन्ज्याङ हुँदै जानुपर्छ। चार ठाउँ खोला भाँचे कोशी पुगिन्छ। निरकुमारले परिपक्वता देखाउन खोज्यो। सुमनले छत्रको घरबाट सखुवाको हरिस ल्यायो। छत्रले उसको आमा बोक्ने बेला हरिसलाई अझ छरितो बनाएको थियो र अहिले यो हरिस अनिवार्य आवश्यकता बन्न पुगेको थियो। निरकुमारले मैला तन्ना कापेनतिर हुर्याउँदै भन्यो, हरिसमा तन्ना कस्त? एक्कासी आइपरेको अवस्थाले कापेनलाई के गरौँ के गरौँ पार्यो। हातमा आएको तन्नाको वासगन्ध अटेस मटेस हुँदै उसको नाकदेखि गिदीसम्म पुग्यो। डोरी फेर्न नपर्ने हो? कापेनको हातबाट तन्ना थोत्दै हुकुमले सोध्यो। लोक्ताको डोरी रहेछ, किन फेर्नु पर्यो? छत्रको आमा थाम्ने यही लोक्ता हो, कापेन बोल्यो। आङ तन्काउँदै हुकुमले हुकुम गर्यो। मदौरो ढाक्ने बर्को सर्को चाहियो। बर्को होइन, कपडा दोकानबाट अरू नै चिज मगाए हुन्छ, कापेन भुतभुतायो। तयार भएको झोलुङ्गेलाई आँगनमा तेर्साएर निरकुमारले सरसर्ती निहाल्यो। हरिस, तन्ना, लोक्ताको बन्धन सबै ठिकठाक थियो। त्यही बेला तिनघरेबाट उपेन्द्र आइपुग्यो। लु सबैले अलिअलि घाँटी बिजाङ, घामले डाँडा टेक्नुभन्दा अगाडि नै हामी कोशी टेक्नुपर्छ, जाँडको बटुको उचाल्दै निरकुमार बोल्यो। सुरुमा हुकुम र कापेनले झोलुङ्गे उचालेर काँधमा हाले। गर्जमानको ज्यान कापेनले सोचे भन्दा गरौँ थियो। मान्छे भए पो हलुङ हुन्छ, ढुङ्गा बोक्नु छ, कापेनले हुकुमलाई भन्यो।
हुकुमले सुनेन सायद, केही बोलेन। उसको सास फुलेको चर्को सुनियो बरु। नर्कटे नकटेसम्म गाउँलेहरूले झोलुङ्गो हेर्दै मधौरोको कुशलक्षेमको कामना गरिरहे। नजिक पुग्दा थाहा भयो, रातभर चलेको आँधीले स्वास्थ्य चौकीको छानो उडाएछ। भएका दुई कोठाको भित्ताको गालाबाट ल्युनको पाउडर उडेको थियो। पानी दर्किए यसको हालत अझ खराब हुने पक्का थियो। अहेब शाह रेकर्ड र टिपोटहरू जम्मा गर्दै थिए। हुकुम र लब्बेले एक कान्लामाथि नै बिरामी बिसाएर अहेबलाई बोलाए। गर्जमानको आँखाको ढकनी माथिर तानेर निहाल्दै अहेबले भने, पेसेन्ट सिरियस देखियो, बुझ्नुभयो? श्वास फेर्दा बिरामीको घाँटी घ्यार घ्यार भएको टटकारो सुनियो। ब्रिथिङमा समस्या छ, अहेबले भने। ल सुन्नुहोस् त उहाँको सास। बिहानसम्म बुढा ठिकै थियो, निरकुमारले बतायो। उहाँलाई जिल्ला लाँदै हुनुहुन्छ? अहेबले सोध्यो। होइन, विराटनगर लान्छौँ। जिल्ला दिक्तेलभन्दा मधेस नजिक छ, सुबेदारले भन्यो। अहेब शाहको आँखा चम्कियो। नोबेलमा बहुत अच्छा उपचार हुन्छ। झोलुङ्गो उठाउन सघाउँदै उनले भने, बरु म पनि यताबाट पेसेन्ट आउँदै हुनुहुन्छ भनेर फोन गरिदिन्छु। अब काँध फेर्नु, यता मुन्ट है, हुकुम चिच्यायो। छत्रको आमाभन्दा धेरै लम्बा चौडा गर्जमानको ज्यान अचाक्ली गरौँ भइरहेको थियो। लु बुढो हड्डीले सुख पाएन। अगाडि सर्दै सुबेदारले भन्यो, छोरालाई अरब खेद्यौ, अब काँध खियाउ बुढा। निरकुमार जिस्कियो, नकरा मुला, जिन्दगी चल्नु परेन। बोलीको वाक्यभन्दा लामो चल्यो उसको खोकी, ख्वाक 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 ख्वाक। बुढो बोक्छ कसिने भाग, म बोक्छु सरोजको भाग। हा हा हा, लब्बेले खित्का छोड्यो। रानीवन कट्यो। वन छेउको ढिस्कोबाट खोजमा बगिरहेको सावा खोला देखियो। पूर्वतिर कालो मैलो बादल बाक्लिएको थियो। यताबाट हिँड्नै छाडे मान्छेहरू। बाँदर लट्ने बाटो, भिरको खिरिलो बाटो हेर्दै सुमन बोल्यो। हुकुमको आँखा उसको अनुहारतिर सोझियो। यही भिरबाट हुकुमको बाउ आफ्नै ढाकरले ठेलिएर सावा खोलामा खसेको थियो 50 सालतिर। बाबै हो, आपाहरू नुन लिएर फतेपुर झर्ने बाटो यही हो। उहिले कम्ता दुःख थियो, अहिले चाहिँ कहाँ छ र सुख। तै हिउँदमा हिँड्नै पर्दैन, खोलै खोला गए भो। खच्चर हिँड्दा तै विषेक देखिन्थ्यो बाटो। अनि माटै खच्चर गनाउने, वास्सै खच्चर गनाउने, चामलै खच्चर गनाउने। खच्चरको गन्धभन्दा बाउहरूको पसिना मिठो हकी। खच्चरले ढाकर खोस्यो अनि ढाकर बोक्नेहरू भोकै हुन थाले अनि छोराहरू अरब जान थाले। पैतालाहरूको सङ्गीतमा कोरस गुन्जिरह्यो। ओह्रालोमा झोलुङ्गे मच्चिन थालेपछि गर्जमान झस्कियो। उसले मानिस बोलेको आवाज मधुरो सुन्यो, निकै मधुरो। कसले के बोल्दैछ पत्तो पाउन सकेन। उसले आँखा खोल्दा नाङ्गो आकाश मात्र देखियो। लाग्यो ऊ नदीको छालमा बज्रदै बग्दैछ, पानीको लहरले घिसार्दैछ। नदीले उसको जीवन केही छिनमै खत्तम गर्नेछ अनि उसले आँखामाथि हिँडिरहेको कुहिरो कहिल्यै देख्न पाउने छैन। कापेन उमाको पेटमा थियो। त्यो खबरले गर्जमान त्यति खुसी हुनेछ भन्ने उमालाई लागेको थिएन जति खुसी उसले आफूलाई बुधबारे हाटबाट फकाएर ल्याउँदा भएको थियो। तर सोचे भन्दा विपरीत उमाको गालामा चड्कन पर्यो। गर्जमानले कपाल लोस्न हात लम्काउँदा लम्काउँदै उमा उम्किएकी थिइन्। त्यसपछि उसले हानेको हरियो फर्सी उमाको ढाँटमा बज्रेर चार चिरा परेको थियो। उमा दिनभरि मकैबारीभित्र बसिन्। धन्न आफ्नो दिन बलियो रहेछ भन्ने लाग्यो उनलाई। केही दिनदेखि उनलाई ज्यान जोगाउनै सकस परिरहेको थियो, दोजिया ज्यान। उमा घर पुग्दा भीमे लाटालाई कुट्दै थियो गर्जमान। भीमेको नाकबाट रगत बग्दै थियो। उमाको आँखा तिरमिरायो। दगुर्दै आएर भीमेलाई छुट्याउन खोजिन्। त्यही बेला गर्जमानले उनको कपाल समात्यो। एकमुठी कपाल पोक्याएर गर्जमानले उसलाई भुइँतिर घोप्ट्यायो। उमाले घोप्टिएरै देखिन् गर्जमानको लात लागेर भीमे लाटा सिकुवाबाट आँगनमा पुगेको। मा झेक्नेहरू, गर्जमान चिम्से आँखा चिमचिम पार्दै करायो र सुकाउन लागेको कपडा झैँ गरी उमाको कपाल झट्कार्यो। मेरै घरमा तिमीहरूको लसपस, गर्जमान गर्जियो। उमा स्तब्ध बनिन्, काम्दै बोलिन्, बौलायो कि क्या हो? छरछिमेकीले सुने के भन्छ? बौलाए थाहा पाइस्? म बौलाएँ, देशलाई थाहा छ राँड, गाउँको कुरा गर्छस्? गर्जमानले उमाको कपाल फनक्क बटार्यो। आँखा चिम्लेर घुँडाले पेटमा ट्याममा बजार्यो। उमा भुइँमा थचक्क भइन्। भीमे लाटा काम्दै गर्जमानको पाउछुन आइपुग्यो। उसले दुई हात जोड्यो। बुलो आवाज छैन, भिडो तागत छैन। उसको छातीमा अर्को लात बज्रियो र सिकुवाबाट बलिसीमा पछारियो। तेरो नाटोको बिन्ती भाउ देखिस् हँ? गर्जमानले फेरि उमाको कपाल मुठायो र उनको अनुहार भीमे लाटातिर तेर्सायो। त्यही बेला उमाले आफ्नो कपाल थुत्न भ्याइन्। गर्जमानको औँलाका चेपचापमा उमाको कपाल असरल्ल देखियो। भुँडी बोक्न मेरै गोठालो भेटिस्? गर्जमान गर्जियो। थुइक्क पशु, उमाले गर्जमानको मुखैमा थुकिन्। उसले नाक ताकेर हानेको मुड्की उमाको निधारमा बज्रियो। उमा ढुलमुलिँदै सिकुवाको पश्चिम कुना पुगिन्। गर्जमान मुड्की कस्दै नजिक आयो फेरि। उमाले छेउमै पल्टेको काठे पिरा टिपिन् र गर्जमानको निधारमा ड्याम्मै बजाइन्।
एक छप्काइमै केराको बोट ढले जसरी जमिनमा पसारियो गर्जमान। उमाको डरलाग्दो रूप देखेर भिमेलाटा सुबेदारको घरतिर उक्लिँदै त्योभन्दा मासतिर लाग्यो। भोलिपल्ट गाउँलेहरू भेला भए। कचहरी चल्यो। भिमे लाटाको पेट बोकेकी हुँ भनी उमालाई बकाउन कचहरी चलाइयो। प्रतिवादको निम्ति भिमे लाटासँग आवाज थिएन। उमालाई कसैले सुनेनन्। बरु लोग्नेलाई हात हालेर गाउँकै बेइज्जत गरेको भन्दै सङ्गीहरू नै उनीमाथि खनिए। यो आइमाईको पेटमा पाठा मेरो हुँदै होइन भन्दै गर्जमान कराउँदा कचहरीमा सबैले टाउको हल्लाए। यत्रो वर्ष मेरो घरमा बस्यो, खाउला झैँ गरेर उमातिर हेर्दै गर्जमान करायो, यसलाई भस्मेको ग्वाली दिउँला, जे गर्छ गरोस्। त्यस घटनाबाट भिमेलाटा परित्यक्त अवस्थामा पुग्यो। हिजोसम्म कति असल मान्छे भन्दै काममा कजाउने गाउँले मध्ये कसैले आज उसलाई वास्ता गरेन। नाम थर र ठेगाना नभएको ऊ चुपचाप गाउँबाट निस्कियो। देउरालीमा सिमल साकी तरुल र जाँड खाएपछि सुमन र लब्बे मधौरो बोकेर अघि अघि हिँडे। निरकुमारले जाँडको पैसा तिरेर उनीहरूलाई पछ्यायो। सुबेदार चुरुक्क उठ्दै कापेनतिर फर्केर बोल्यो, मलाई त आउलास जस्तो लागेको थिएन हौ। कापेनले भन्यो, मलामी जानु छिमेकीको धर्म हो नि बाबै। सुबेदारले लामो सास फेर्दै भन्यो, जिउँदो मान्छेलाई त्यसो नभन्नु हौ भतिज, शिर ढल्छ। कापेन सुबेदारतिर फर्कँदै गम्भीर बन्यो, शिर त मेरो आमाको ढलेको छ, कसले उठाउँछ मेरो आमाको शिर? मरेको समाजले कि यो गर्जमानले? केही क्षणको मौतापछि सुबेदारले भन्यो, आखिरीमा त गर्जमानकै छोरा होस् नि, त्यो त हामी सबैले जानेकै छौँ नि। तपाईँ गर्जमानको छोरा होस् त भन्नुहुन्छ, म कसरी पत्याउँ? अझै छैन मेरो नागरिकता। गर्जमान मेरो बाउ कुन आधारले हो? त्यसपछि मौनता छायो। सुबेदारले कापेनको काँधमा हात राखेर भुलचुक माफ माग्न मन भयो, तर त्यसो गर्न सकेन। अलि अगाडि पुगेपछि सुस्तरी बोल्यो, समय बदलियो। कापेनले भन्यो, तर म उस्तै छु। त्यसपछि दुवै बोलेनन्। बाटोसँग पाइला मात्र बोलिरह्यो। सखुवाको पातमा तप तप ओर्लन थाल्यो पानी। सुबेदार र कापेनमाथि पनि तप्कियो। उनीहरू मधौरो भेट्न दगुरे। उनीहरूले टाढैबाट देखे। झोलुङ्गेलाई निरकुमारले प्लास्टिकको छाना हाल्दै थियो। मधौरो बिसाएर आराम गर्ने समय थिएन। निरकुमार सुबेदारको कानमा फुसफुसाए, बुढाको होसै छैन है। थमिलो खोलामा उपेन्द्रको देब्रे खुट्टा चिप्लिहाल्यो। धन्न धारा किटेर झोलुङ्गेलाई डुब्नबाट जोगायो। कापेनलाई अकस्मात लागेको थियो उपेन्द्र लडेर खत्तम हुनेछ यो यात्रा। यस्तो सोच्दा सोच्दै ऊ फुत्रुकै पानीमा पसेर हरिसको टुप्पो थाम्न पुगेको थियो। उनीहरूले तीन ठाउँमा खोला तरे, कतै पनि फड्के थिएन। खोला यस्तो बौलाएको छ, जाबो फड्के के राख्थ्यो। हिँड्दा हिँड्दै पानी धड्कियो। हुकुमले गर्जमानलाई प्लास्टिकले ढाकिदियो। कोशी किनार पुग्दा घाम डुबिसकेको थियो। कोशीको बेग टाढाबाटै धारिलो देखियो। चौदण्डी गढीतिर बादलका सेता पहाड ठडिँदै थिए। कोशी पारी दुई चार घरका जस्ता टल्किए। अबेला भो, म पारी गएर गाडीको व्यवस्था गर्दै गर्छु, सुबेदारको हातमा थर्मस थमाउँदै निरकुमारले भन्यो। बालुवामा मुस्किलले हिँडिरहेको बेला गर्जमानले केही भने जस्तो लागेर सुबेदारको कान चलाक भयो। झोलुङ्गेतिर फर्केर ऊ करायो, हन के भन्यौ दाजै? गर्जमानले झोलुङ्गो जमिनमा राख्न इसारा गर्यो। पानी खान्छौ? लब्बेले सोध्यो। थर्कमानले थर्मसको एक बिर्को पानी गर्जमानको मुखमा खसायो, तर पानी मुखबाट भित्र गएन, ओठबाट घाँटीतिर बग्यो। गर्जमानले लटपटेको जिब्रो चलायो, तर शब्द निस्केन। के भन्यौ नि दाजै, बुझिएन। उसको सकस बुझेर कानैमा करायो सुबेदार। निलो आकाशमा तैरिएको सेता काला बादल देख्यो गर्जमानले, अनि आफ्नै आँखा नजिक जम्मा भएका अनुहारतिर हेऱ्यो। मलाई चिन्यौ दाजै? म सुबेदार क्या? गर्जमानले मुन्टो हल्लाउन खोज्यो, चिने भन्यो सायद। अनि उसको आँखा एक एक अनुहारतिर डुल्यो। ती परिचित अनुहारहरू धमिलिँदै थिए। अन्तिममा उसको आँखा कापेनको आँखासँग जुध्यो। उसलाई त्यो आँखा अनुहार चिर परिचित आफ्नै जस्तो सम्मोहक लाग्यो, तर त्यो मौन पल निकै कष्टप्रद बन्यो। सबैको आँखा गर्जमानको अनुहारमा टाँसिएको थियो। एक छटका साथ ऊ स्थिर देखिएपछि सुबेदारले नाडी छाम्यो। त्यो पनि स्थिर भइसकेको थियो। बुढाले धोका दियो, सुबेदार सुस्तरी बोल्यो। कापेनले फिक्का जर्जर बन्दै गएको गर्जमानको अनुहार हेर्दै चिसो नाडी छुँदा अनौठो तरङ्ग महसुस गर्यो। उसले यो मान्छेलाई यति नजिकबाट कहिल्यै हेरेको थिएन। सोच्यो, यो अपरिचित अनुहार होइन। उसले बिस्तारै आफ्नो अनुहार छाम्यो। लाग्यो भित्र कतै छातीभित्र डामिरहेको यो अनुहार उसको आफ्नै अनुहार हो। कथा रहेको थियो अनुहार। कथाकार अनिल बान्तावा। दर्शक तथा श्रोतावृन्द, तपाईलाई यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ धत। कथाकार अन्विका गिरी। उसले मलाई बसमा भेटेकी हो। उसले मलाई भेट्दिन थियो भने मैले त उसलाई कहिल्यै भेट्ने थिएन। जागिरका अन्तिम दिनहरूमा म अफिसकै कामले चितवन जाँदै थिएँ। बसमा यात्रा गर्दा मलाई झ्यालतिरको सिट चाहिन्छ, बान्ता आउँछ, कसैसँग बोल्न मन लाग्दैन। कसैले मलाई बोलाइहालेछ भने पनि मेरो अँ ऊको जवाफले थप संवादलाई प्रोत्साहन गर्दैन।
झ्यालको सिटमा जिङरिङ्ग कपाल फिजाएर ऊ बसिरहेकी थिए। म सिटको छेउमा पुग्दा ऊ कपाल सम्हाल्दै थिए। छेउमा म आएको आभास पाएपछि उसले हेरी रङ्गिच्च हाँसी। मैले रुन्चे भावमा यताउता नजर घुमाएँ, कतै झ्यालको सिट खाली छ कि भनेर, तर बेकार भयो। टिकटमा झ्यालको सिट भनेर लेखेको थिएन। मुखबाट बोली निस्कन गाह्रो थियो। फेरि महिलाहरू उसै धेरै वाक्छन्, सिट छोड्न के मान्थ्यो होला र। दिक्क मान्दै झोला सिट माथिको सामान राख्ने ठाउँमा राखे र सिटमा बसे। करिब 10 सेकेन्ड जति यात्रा शान्तिपूर्वक नै अघि बढ्यो। जसै उसले कपाल बाँधिसके त्यसपछि मैले मेरो जीवनको शान्ति गुमाए भन्दा हुन्छ। मैले प्यार प्यार बोल्ने धेरै आइमाईलाई देखेको थिएँ, तर फेला परेको थिएन। यसै पनि आइमाईसँग बोल्नु पर्ला भनेर म आफै सतर्क हुन्छु, भाग्छु, लाज लाग्छ। 55 कटिसक्दा पनि मलाई अझै त्यस्तै हुन्छ। अनि उनीहरूसँग हामीले गर्नुपर्ने कुरा नै के हुन्छ र जस्तो लाग्छ। उनीहरूका र हाम्रा गफ नै बेग्लै हुन्छन्। तपाईँ बान्ता गर्नुहुन्छ? उसले कुराको सुरुवात गरी। गर्छु, मैले मनमा नै भने। गर्दिन, उसले सुन्ने गरी यसो भने। ग्रेट, उसले लामो सास फेरी। नभए झ्यालको सिट दिन सक्थे। गर्छु भनेकै भए पनि हुन्थ्यो। आइमाईसँग के आफ्नो कमजोरी देखाउनु भनेर गफ लाइयो। मलाई के थाहा आइमाईहरूले पनि झ्यालको सिट त्यसरी सरक्क छोडिदेलान् भन्ने। मैले पनि कहिले मागेको छु र झ्यालको सिट। आज त माग्न सकिनँ, आज त माग्न सकिनँ। बान्ता नगर्ने भन्दैमा झ्यालमा बस्नुहुन्न भन्ने पनि त थिएन। उसले एकचोटि झ्यालमा बस्न चाहनुहुन्छ भनेर पनि सोध्न सक्थे। सोधेकी हुन्थ्यो भने म उफ्रेर झ्यालतिर जान्थेँ। झ्यालको सिट चाहिएको छ? उसले प्याट्ट सोधी पनि। मानौ ऊ मेरो मनको कुरा पढ्दैछ। छैन, मैले यसरी जवाफ दिएँ। मानौ यो जवाफ अटोफिट थियो। थुक्क म दुई दुईवटा मौका गुमाएँ। सौरा कति कामले हिँड्नुभयो? उसले सोधे। अफिसको कामले। कुन अफिसमा काम गर्नुहुन्छ? समाज कल्याण परिषदमा। जागिर रमाइलो छ? ऊ उत्साहित हुँदै मतिर फर्किए। म भने छोइएला भनेर पुरै सतर्क छु। कस्ती लाज नभए कि आइमाई। अँ, म अझै छेउतिर सरे। के रमाइलो हुन्छ सरकारी जागिर? उसले उडाई। उमेर हेर्दा त रिटायर हुने बेला जस्तो देखिन्छ। अनुहारमा पिटिक्कै उज्यालो बाँकी छैन। प्याट्ट के जवाफ दिने भन्ने सोच्न नसकेर फिस्स हाँसे। उसले भने मौका पाए जस्तो भयो। जुन अफिसमा गयो ठुस्स परेको कर्मचारी भेटिन्छन्, बोल्न समेत पैसा पर्ने खालका। मेरो अनुहारमा हेर्दै दाहिने आँखा हल्का खुम्चाएर तपाईँ त त्यस्तो गर्नुहुन्न नि भनेर हल्का चर्को स्वरमा बोली। गर्दिन गर्दिन, मैले डराएर भने। मानौ गर्छु भने भने उसले थप्पड हान्छे। हा हा हा, बसै थर्केला जस्तो गरेर हाँसे। धत, कस्ती बेसरम आइमाईको छेउमा परेछु, कस्तो हाँस्न सकेकी होली अन्जान मान्छेसँग। मानौ त्यसरी हाँसेको मलाई सम्झना नै छैन। ऊ मुस्कुराउँथे मात्र, त्यो पनि जमघट छ भने मतिर हेर्थे। तर के उसलाई कहिल्यै जोरले हाँसो लागेन होला? खै सोधेको भए पो जान्नु, सोध्नु पर्ने कुरा नै लागेन कहिल्यै। दुई दिनको जिन्दगीमा मरिलानु के छ र हौ, ठुस्स पर्नलाई। उसले मेरो काँधमा प्याट्ट हानेर भनी, होइन त? हे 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 हो हो, मैले यति मात्र भने। योभन्दा बढी म स्वभावले बोल्दिनँ। त्यसमाथि वाकवाकीले पेट हुडुलिएको थियो। मैले बान्ता रोक्न सकिनँ, कति गरे पनि सकिनँ। उसको कुर्तामा पनि लाग्यो। साह्रै बिजोग तालले बान्ता गरे। र्याल सिँगान भए। प्लास्टिक चाहिन्छ भनेर सोध्न आएको खलासी केटोलाई पनि फर्काइदिएको थिएँ। ए बाबु, 4-5वटा प्लास्टिक लिएर आऊ, ऊ सिटबाट उभिएर जोडले कराई। सोधेको बेला हुँदैन भन्छन्। केटो भुतभुताउँदै आयो, यत्रो बुढो मान्छे भएर पनि। उसले हाते ब्यागबाट सानो तौलिया निकाली, पानीले अलिअलि भिजाई र मलाई दिए। तौलिया समाउँदा मेरो हात काँपिरहेका थिए। मैले लाजले उसको अनुहार हेर्न पनि सकिनँ। मुख पुछपाछ गर्दै गर्दा चिया खाने ठाउँमा गाडी रोकियो। गाडीबाट सबै छरिसकेपछि मैले सिट सफा गरेँ। खलासीले झ्यालको सिट मिलाइदेला कि भनेर अनुरोध गरे। केटोले सक्दिनँ भन्यो। आन्टीलाई भन्नु न, केटोले सिधै भन्यो। आन्टीलाई भन्न सक्ने भए तँलाई किन भन्थे र, मनमा नै भने। सबै यात्रु फर्किँदा पनि ऊ आएकै थिएन। ड्राइभरले गाडी सुरु गर्ने लागेको थियो। खलासीले एकजना आन्टी आउनु भएको छैन भन्यो। मैले यसो हेरेको, ऊ आनन्दले खाँदै थिए। ड्राइभरले 3-4 चोटि हर्न बजाएपछि ऊ आई। एकपटक मनु यसै गरी ढिलो खाँदै थिए। मैले उसको पाखुरोमा समाएर ल्याएको थिएँ। उसले छोडेको समोसा टिटलाग्दो पाराले पछाडि फर्केर हेरेकी थिए। अहिले पो सम्झेर मन अमिलो भयो। खान पनि नपाउनु, ऊ फतफताउँदै आए। ऊ सिटमा छिर्ली र म छिरुला भनेर उभिरहेको थिएँ। उभिएरै सौरा पुग्ने विचार गर्नुभयो? उसले झ्यालको सिटतिर इसारा गर्दै बस्न भने। होइन, अहिले ठिक छ, मैले टारे। जम्मा 2 जोड लुगा लिएर हिँडेकी छु, उसले फेरेको लुगातिर देखाउँदै भने। इनकेस पानी परिहाल्यो र लुगा सुकेन भने म यही लुगा लगाएर यस्तो गर्मीमा हिँड्नु? सरक्क केही नबोली झ्यालतिर गएर बसे। यसरी त मनुले पनि मसँग कुरा गरेकै थिएन। मनु कहाँ यस्तै थिए र? ओहो, उसको बोलीको मिठास त म कहाँ भुलौँला र। नुन पुगेको छ, तपाईँलाई आकाशे कमिजले खुल्छ, तपाईँलाई मनपर्छ भनेर भिन्डी पकाएकी। मनुलाई सम्झियो कि मुटुमा गाँठो पर्छ।
मलाई एक्लो पारेर ऊ अनन्त यात्रामा हिँडे। तपाईँ विवाहित हो? उसको बोली कस्तो टर्रो सुनिएको। तँलाई के मतलब? म ठ्याक्कै यही भन्न चाहन्थे, तर सकिनँ। हजुर, मैले सानो स्वरमा बोले। उतिर नफर्किकन बोले, ताकि उसले मैले बोल्न नचाहेको कुरा बुझोस्। ऊ कहाँ बुझ्ने खालकी थिए र। छोराछोरी कतिजना छन्? उसले तुरुन्तै सोधिहाले। दुई छोरी। फेरि पनि मैले उतिर हेरिनँ। Wow, nice. ऊ आफैमा मक्ख सुने। छोरीहरू हुनु कति रमाइलो होला। मैले पुलुक्क उतातिर हेरेँ। मेरो छोरा एउटा मात्र छ। ऊ हाँसी। छोरी पाउन सकिएन, जुनी खेर गए जस्तो भयो। एउटा छोरा पनि दिन सकिन। कान्छी छोरीको पालोमा मनुले अस्पतालको बेडमा भनेको याद आयो। ऊ कति निराश भएकी थिए। कान्छीले कुनै बेला आमाको त्यो अनुहारको वर्णन कसैबाट सुने भने के सोच्थे होला। उसका आमा बा उसलाई पाउँदा खुसीभन्दा दुखी बढी थिए। मनुलाई त मैले त्यतिखेर फिस्स हाँसेर टारे। हामीले त्यसपछि छोराका लागि कोसिस पनि गर्यौं, तर मनु फेरि आमा बन्न सकिन। दोस्रो विवाहका लागि पारिवारिक दबाव नआएको होइन, तर सकिन। छोराको चाह मनमा नै दबाइदिए। छोरीहरू जुन झैँ उज्याला थिए, तर वर्षौंपछि पारिवारिक जमघटमा वंशको कुरा हुँदा मेरो मुखबाट फुत्त निस्कियो, मनुले एउटा छोरा दिन सकेनन्। त्यतिखेर कसैले हठात विषय मोड्यो। त्यसपछि मैले मनु बित्दासम्म उसको अनुहारमा सधैँ रहने शान्त मुस्कान देखिनँ। उसले निकै थला परेको बेलामा मेरो हात समाएर भनेकी थिए, कान्छी 16 पुगेकी छ, गरी खान्छे, अरू त सबै थोक पाएँ होला, दिएँ होला, छोरा दिन सकिनँ। त्यसैको थकथकिरह्यो। मर्दा मर्दै पनि उसलाई मैले भन्न सकिनँ, तिमीले मलाई जुन जस्ता सन्तान दियौ, नसकेको हो भने पनि मैले दिन नसकेको हो। अनि तपाईँकी श्रीमती के गर्नुहुन्छ? फेरि पनि उसले मनुको सम्झना भङ्ग गरी। ऊ मरिसके, मैले रिस मिसिएको स्वरमा भने। के कस्ती आइमै हो, चिन्नु जान्नु छैन, कोट्याइ कोट्याइ बोलाउँछे। अहो, छोराछोरीहरू के गर्छन् नि? फेरि टाँसो लागि। उफ, मलाई भन्न मन थियो, मलाई बोल्न मन छैन, त पनि बकबक नगर। ठुलीको पसल छ न्यु रोडमा। तर म निकै भद्रताका साथ बोले, कान्छी परिवारसहित विदेशमा छे। मनुले एकपटक गुनासो गरेकी थिए, म छोरीहरूका बारेमा कसैसँग कुरा गर्दिनँ, कसैले सोधिहाल्यो भने ठिकै छ मात्र भन्छु। आज धेरै पछि कसैले सोध्यो, रिसाउन सकिनँ। गजब, उसले भने, छोराछोरीले गरी खानु पनि बुढेसकालमा आनन्द दिने कुरा हो। सर के गर्नुहुन्छ? मैले प्याट्ट सोधिहालेँ। त्यसरी सोध्ने मेरो बानी होइन, त्यसमाथि आइमैसँग म बोल्दै बोल्दिनथेँ। खै आजभोलि के गर्छ? मसँग हुन्जेल स्कुलमा पढाउँथ्यो, उसले मुस्कुराएर भने। एक मिनटका लागि त आफ्नो कुरा क्या गजबले मिलाएर भन्न जाने कि भनेर छक्क परे। मैले जसरी ठाडै मरिसक्यो भनिनँ। म भने के साह्रो जङ्गिएको थिएँ। ओहो, मनुले सुन्थे भने कति दुखी हुन्थे। हुन त उसले सुन्थे भने मैले भन्दिनथेँ पनि। के गर्ने, काल आएपछि कसको के लाग्छ र? मैले सहानुभूति जनाएँ। यो पनि आफ्नो स्वभावको बिल्कुलै विपरीत। हा हा हा, उसले मेरो काँधमा प्याट्ट हानी। म भने पक्क परेर उसलाई हेरिरहेको छु। ऊ त आँखाबाट आँसु चुइने गरी हाँसिरहेकी छे। अघिल्ला पछिल्ला सिटका मान्छे के भएछ भनेर उठेर हेरिरहेका छन्। म लाजले रातो भएँ। के खालके आइमै हो, कस्तो लबस्तरो हाँसो हाँसे कि आफ्नो मरेको लोग्नेको कुरा हुँदा। मैले अप्ठ्यारो मानेर उसलाई हेरिरहेपछि उसले हाँसो रोक्दै सरी भनी। हाम्रो डिभोर्स भएको हो, उसले निधार तन्काएर भनी। 15 वर्ष भयो, देखेकी छैन, त्यसैले त्यस्तो जवाफ दिए कि। धत, साँच्चै लाज नभएकी आइमै रहेछ। ल हेर त, आफ्नो डिभोर्सको कुरा सुनाउन अघि कसरी हाँसे कि। त्यसपछि मैले केही सोधेको होइन, ऊ आफैले भनेकी हो। कलेज पढ्थ्यौँ सँगै, माया बस्यो, जात मिल्दैन थियो, भागेर बिहे गरेको। उसले आफ्नो कहानी सुरु गरी। ऊ मलाई लागेको थियो यस्तै केही भएको थियो भनेर भागेर बिहे गरेकी रहेछ। त्यसै डिभोर्स हुन्छ? सुरु सुरुमा त खुबै प्रेम थियो। उसका बा आमा मेरा बा आमा रिसाउँदा नि हामीलाई केही फरक परेन, ऊ सुनाइरहेकी थिए। पछि त उसले सानो सानो कुरामा हात उठाउन थाल्यो। चुप लागे, बच्चा भयो, झनै कुट्न थाल्यो। कहिले के भएन, कहिले फलानासँग के बोले कि, कहाँ गए कि, मलाई किन नसोधे कि भनेर कुट्न थाल्यो। आफ्नै मनमर्जी चलाउँथ्यो उसले, अनि किन नभकुरोस्। मलाई उसका कुरामा कति पनि चासो थिएन। म त एउटा प्रश्न सोधेर फसिसकेको थिएँ। ऊ र म त सँगै पढेका, मेरा प्रेमी र पति हुन अघि ऊ मेरो साथी थियो, उसले भने। सायद उसले त्यो कुरा बिर्सियो। मनुलाई मैले कहिले आफ्नो साथी ठानिन, उसले पनि सायद कहिले ठानिन होला। चाह भने थियो होला, नत्र आफ्ना बहिनीलाई भन्दिन थियो होला। भिनाजु र म कतै बाहिर जाँदा भिनाजु 10 मिटर अघि हिँड्नुहुन्छ, लाग्छ हामी सँगै हिँडौँ, तर उहाँको पाइलै लामो हो कि मेरो साह्रै छोटो, भेउ पाउन सकिनँ। उसले यसो भन्दै गर्दा म अफिसबाट घर आइपुगेको थिएँ। मेरी साली आफ्नी दिदीलाई भेट्न आएको बेला दिदी बहिनीको कुरा मेरै ढोकामा सुने। एकछिन उभिराखे। सालीले मलाई देख्दा उनीहरू अर्कै विषयमा प्रवेश गरिसकेका थिए। त्यसपछि पनि मैले मनुसँग पाइलामा पाइला मिलाएर हिँड्न सकिनँ, कोसिस पनि गरिनँ। लाग्यो आइमाईका चाहना पनि उदेक लाग्दा हुन्छन्।
ऊ मलाई कुनै कुराको लागि पनि कहिल्यै सोध्दैन थियो। मैले पनि सोधिन त के बिग्रियो? के तपाईँको स्वास्नीले उसका बा आमालाई भेट्न पनि तपाईँलाई सोध्नु पर्थ्यो भन्नुहोस् त? उसले तुरुन्तै जवाफ मागे जस्तो गरी। पर्दैन थियो। मैले हाकाहाकी झुटो बोले। त्यो दिन म अफिसबाट घर आउँदा झरी परिरहेको थियो। घर पुग्ने बित्तिकै एक कप चिया खान आतुरे भएर मैले हिँडाइको रफ्तार बढाएको थिएँ, तर घर पुग्दा मनु थिएन, छोरीहरू पनि थिएनन्। ढोकामा तालचा लागेको थियो। मलाई थाहा नभई मनु कतै गएको मलाई थाहा थिएन। कोठाको चाबी घरबेटी कहाँ पो छोडेकी छे कि भनेर सोधे। उनीहरूलाई पनि थाहा थिएन। हामी तल्लो तलामा बस्थ्यौँ। माथिबाट झर्दा दिक्क लागेर भर्याङमै थ्याच्च बसे। कहाँ गएकी होली? रिसले मुरमुरेर म त्यहाँ बस्दा बस्दै निदाएछु। जेठी छोरी कल्पनाले बाबा बाबा भनेर उठाउँदा पो बिउजे। बाहिर झमक्क रात परिसकेको थियो। के पारा हो यो? म जङ्गिए। भनेर जानु पर्दैन? बुबालाई भेट्न जान मन लाग्यो। मनुले निदाउरो भएर भने। दिउँसो सुत्दा नराम्रो सपना देखे। भोलि जान सक्दैन थियो मलाई सोधेर? मेरो रिस मरेकै थिएन। मनमर्जी गर्नुपर्छ। मनुका बालाई दम थियो, बिरामी परिरहेको थियो। नराम्रो सपना देखेपछि आती होला। उसले चाबी छाट्न बिर्से। अरू त के नै बिर्सेकी थिए र। मेरो रिसले मनु डराएकी थिए। सानो सानो कुरामा पनि कसैले हात उठाउँछ? फेरि मनुको सम्झना भङ्ग हुने गरी उसले सोधी। यसपटक सोधेरै ठिक गरी। मनुको अँध्यारो अनुहार सम्झेर फेरि मलाई उलुक्क आउला जस्तो भएको थियो, तर उसको प्रश्नले मलाई फेरि हुत्याएर मनुकै सम्झनामा पुर्याइदियो। बालाई भेटेर हिँड्दा सायद पानी परेकै थिएन होला। ऊ र छोरीहरू निथ्रुक्क भिजेका थिए। छोरीहरू लुगा फेर्न कोठामा छिरे पनि मनु हतार हतार भान्सामा पसी। उसले मेरो अगाडि कप राख्दा उसको कपालबाट पानी चुहिएको थियो। टेबलमा कप राखेर ऊ कोठा छिरेकी थिए। मनु, मनु, मैले घरै उचालिने गरी कराएपछि ऊ दौडिएर आए। एक कप गतिलो चिया खान पाइँदैन है? मैले कपतिर देखाउँदै हप्काएँ। बालाई भेटेको खुसीमा मलाई चाहिँ नुन हालेको चिया खुवाउने? अहो, म झट्टै अर्को बनाएर ल्याउँछु। ऊ कप लिन आई। ऊ यति आती कि मानौ ठुलै भुल गरेकी होस्। पर्दैन, मैले झर्केर भने, पुग्यो मलाई। होइन, म एकै मिनटमा बनाइदिइहाल्छु। उसले कप उठाई। पर्दैन भनेको सुनेनौ कि अब मलाई सुन्न पनि छाड्यो? म यस्तरी कराएँ कि मनुका हातबाट कप झर्यो। छोरीहरू ढोकामा आएका थिए, आँखामा भय लिएर। चिया सेलाइसकेको थिएन। मनुको हात पोल्यो होला। मैले त्यो दिन सोधिनँ। सोधेर म सम्हालिएको भए आज मलाई पोल्दैन थियो होला। प्लास्टिक, प्लास्टिक, मैले हात तेर्साएँ। मानौ ऊ अघिदेखि लिएर ठिक्क परेकै होस्। बानीले गर्दा बान्ता भएको थियो कि सम्झनाले अलमलमा थिए। कति बेरदेखि बान्ता गरेको थिएन। फेरि उही रियाल सिँगान। उसले वेट पेपर बोकेकै रहेछ। दिए, मुख पुछे, पानी दिए, कुल्ला गरे, एक घुटको खाए पनि। एकछिनमा मुगलिन पुग्यो। खाना कहाँ खुवाउने हो बाबु? उसले सोधी। अब अलि पर। सोधेको उसले भए पनि केटोले जवाफ सबैलाई हेरेर दियो। छोरा 5 वर्ष हुँदासम्म केही बोलिन। ऊ फेरि सुरु भई। छोराको अगाडि पनि उसले कुट्थ्यो। त्यो दिन पनि म केही बोल्दिन थिएँ। के न्यु हो याद पनि छैन। उसले मलाई झापट हान्यो। सोफामा उफ्रिरहेको छोराले ताली बजायो। अनि मात्र चेत आयो मेरो। उसले आफ्नो माथा ठोकी। मैले पनि कसेर एक झापट फर्काएँ। उसले मलाई यत्रो वर्ष कुटुन्जेल मैले कहिले उसलाई घरबाट निकाल्न सकिनँ। उसले त एक झापटमै मलाई अहिले घर छोड निस्किहाल पो भन्न थाल्यो। ऊ त्यो घरबाट निस्किए। उसले सुनाउनै परेन। त्यो मान्छेलाई नछोडेकी भए ऊ आज कहाँ यसरी बकबक गरिरहेकी हुन्थे र। खाना खाने ठाउँमा पुगेर मैले हातमुख धोएँ। थोरै तातो खाने इच्छा जाग्यो। म होटलभित्र छिर्दा ऊ यताउता गरिरहेकी थिए, केही खोजेर नभेटे जस्तो। बसमा फर्किँदा ऊ मभन्दा पहिले नै सिटमा आएर बसिरहेकी थिए। आन्टी त आइसक्नु भएको रहेछ। खलासी केटो हाँस्यो। धित मर्ने चिया खानै पाइएन। उसले फतफताई। अनि के गर्नु त भित्र नआएर? अनि बुझ्नुभयो, उसको कुरो बाँकी नै थियो। छोरो बोकेर हिँडे। कहिले पछि फर्केर हेरिन। त्यही भएर अहिले यस्तो फोका फाल्छेस्, मनले हल्ला गर्यो। धत, मैले मनलाई हकारे, चुप। कान्छीले धेरै पछि मनुको श्राद्धमा भनेकी थिए, आमालाई तपाईँले त्यसरी कराउनु हुन्थेन भा? आमाको मन दुखेको थियो। आज आफ्नै मनलाई कराउन पाउँदा हल्का महसुस भयो। ऊ बोली नै रहेकी थिए। उसँग बसुन्जेल अड्कलेर बोल्नुपर्ने, तौलेर शब्दहरू झर्नुपर्ने। मतिर हेरी। मैले बिर्सिएको थिएँ कि गफ गर्नु कति रमाइलो हुन्छ। मनु पनि कति धेरै बोल्थे। सोधेको कुरा मात्र भन्थे। पाहुना आएका छन् भने, मेरा साथीहरू छन् भने उसको बोली नै हराउँथ्यो। उसले पनि मसँग बिहे भएर आएपछि गफ गर्न बिर्सी। मनुको सम्झनाले फतक्कै गलायो। म झस्किएँ। उसले एकपटक सुत्नुभयो कि क्या हो भनेर सोधे जस्तो लाग्छ। त्यसपछि एकैपटक सौरा बस पार्कमा बजेको हर्नले बिउजिए। ऊ पनि पो सुतेछ, सायद बोल्दा बोल्दा थाकी होला। मैले उसको अनुहार हेरेँ। मुख आँ गरेकी थिए, बच्चा जस्तो निश्चल अनुहार, मानौ मनमा केही सन्ताप छैन। आन्टी त यही बसमै बस्नुहुन्छ कि क्या हो अङ्कल? खलासी केटो हाँस्दै करायो, सौरा सौरा।
लौ आइसक्यो। ऊ जराकजुरुक भए। ऊ कपाल सम्हाल्दै थिए। म तल ओर्लेँ। मलाई लिन अफिसको गाडी आइसकेको थियो। झोला बोकेर सरासर हिँडिसकेको थिएँ। पछाडि फर्कन मन भयो। हेरेको ऊ यताउता हिँड्दै थिए, सायद आफ्नो होटलको गाडी खोज्दै थिए। एकछिन हेरिरहेँ, फोनमा कुरा गरी अनि थपक्क एउटा पसलको बेन्चमा गएर बसी। तपाईँले त बाई पनि भन्नु भएन। म उसको छेउमा पुगेँ। अब तपाईँलाई बान्ता नहोला। ऊ मुस्कुराई। मेरो बकबकले बोर गर्दैन बाई। म लजाएँ। खुट्टाले जमिन खोस्रिएँ। साहस गरेर टाउको उठाएँ। मलाई यहाँ मिठो चिया पाइने ठाउँ थाहा छ। तपाईँलाई चिया पिउन मन छ? कथा रहेको थियो धत, कथाकार अन्विका गिरी। तपाईँलाई आजका यी दुईवटा कथा के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो पुड्के बाहुन भान्सा जान्छ पिँधबाट चन्दन तान्छ के हो? र यसको सही उत्तर हो कसौडी। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ पानीभित्र जन्म भयो पानीभित्रै बस्छु, पानी बाहिर रहे भने आफैलाई नाच्छु के हो? प्रश्न एकपटक फेरि, पानीभित्र जन्म भयो पानीभित्रै बस्छु, पानी बाहिर रहे भने आफैलाई नाच्छु के हो? यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। इन्द्र कोहीज्यू लेख्नुहुन्छ, सेवा हजुर सेवा, कथा एकदम राम्रो, उसैमाथि हजुरको भोइसमा झनै सुनमा सुगन्ध हुन्छ। अनि एउटा कुरा सोध्न मन लाग्यो, हजुर कुन ठाउँबाट कथा वाचन गर्नुहुन्छ, कृपया झर्को नमानी भनिदिनु भएमा आभारी हुने थिएँ भन्नुहुन्छ। म हाल भक्तपुरमा बस्छु। कमेन्टको लागि धन्यवाद। लागौं अर्को कमेन्टतर्फ। कमेन्ट गर्नुहुन्छ सुमिना बरालज्यूले, वाउ नाइस कथा भन्नुहुन्छ, धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजलपा, शुभ बिहानी आदरणीय जमिन सर, रोचक जानकारीको साथमा आजको कथाहरू पनि धेरै नै राम्रो रोचक लाग्यो हामीलाई, हस् भन्नुहुन्छ, धन्यवाद। विराट भाइब्सज्यू लेख्नुहुन्छ, नमस्कार everyone, waiting for next कथा भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। युजर आइसीज्यू लेख्नुहुन्छ, अलिकति लामो भिडियो हुने थियो मेरो दाई, र पनि धेरै मिठो छ दाई भन्नुहुन्छ, धन्यवाद। र भावना केसीज्यू लेख्नुहुन्छ, नमस्ते दादा, कथाहरू धेरै राम्रो लाग्यो अनि आन्सर चाहिँ मही पारेको हुनपर्छ भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा सकिएको छ। भोलिको कथा बसाइमा अवश्य पनि भेट हुनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।